प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव अघि बढाउने पुष्पकमल दाहाल प्रचण्डको तयारी। पुनर्जीवित प्रतिनिधि सभाको पहिलो बैठक आज बस्दै अघि बढ्ला त ओली विरुद्धको अविश्वासको प्रस्ताव, पूरा जानकारी। नेकपा विवाद टुङ्गाउन निर्वाचन आयोगको पदाधिकारीको बैठक बस्दै अविश्वास प्रस्ताव आए विफल पार्ने ओली समूहको रणनीति। प्रतिनिधि सभाका गतिविधिमा सक्रियतापूर्वक केन्द्रित हुन ओलीको निर्देशन। संसदमा नाटकीय घटनाको सम्भावना, अविश्वासको प्रस्ताव बारे के होला त पूरा जानकारी। र नैतिक हिसाबले प्रधानमन्त्री ओलीले सरकारमा बसिरहन मिल्दैन, प्रदीप पौडेल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आजदेखि सुरु हुने प्रतिनिधि सभाका गतिविधिमा सक्रियतापूर्ण केन्द्रित हुन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना पक्षका सांसदहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको संसदीय दलको बैठकमा ओलीले संसदमा ध्यान केन्द्रित गर्न निर्देशन दिएका छन्। संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री ओलीले संसदमा ध्यान केन्द्रित गर्न संसदहरूलाई निर्देशन दिएकोमा यो विषयलाई महत्त्वपूर्णका साथ हेरिएको छ। दर्शकबिन, आजबाट प्रतिनिधि सभा बैठक सुरु हुँदैछ। अपराह्न 4 बजे बस्ने बैठकबारे आम नेपाली नागरिकहरूको चासोको विषय बनिरहेको छ। सर्वोच्च अदालतले 11 फाउनमा संवैधानिक इजलासबाट प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा फैसला सुनाएर 13 दिनभित्र बैठक डाक्न निर्देशन दिए बमोजिम आज बैठक डाकिएको छ। आजको बैठकमा विभाजित नेपाल कम्युनिस्ट पार्टीका सांसदहरू कुन स्थानमा बस्छन् भन्ने चासोको विषय बनिरहेको छ। नेकपाभित्र सभामुख सहित 174 प्रतिनिधि सभा सांसद रहेकोमा दुवै पक्षले आफूसँग 90 भन्दा बढी रहेको दावी गर्दै आएका छन्। आजको बैठकमा सभामुखले उनीहरूको स्थान कसरी नियाल्ने गरेका छन् प्रतीक्षाको विषय बनिरहेको छ। नेकपाभित्र प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले आफूहरूसँग संसदीय दलको नेता दावी गर्दै आएका छन्। सभामुखले यसको टुङ्गो कसरी लगाउने हुन् यो समेत चासोको विषय बनिरहेको छ। प्रधानमन्त्री ओली विरुद्ध नेकपाकै दाहाल नेपाल समूहले प्रचण्डको नाम प्रधानमन्त्रीको प्रस्ताव गरेर अविश्वासको प्रस्ताव संसदमा दर्ता गरेको छ भने दर्ता प्रस्ताव बारे के हुन्छ चासोको विषय बनिरहेको छ। उक्त प्रस्ताव अगाडि नबढाइने बुझिएको छ, तर घटनाका क्रममा प्रचण्डको पक्षमा देखिए प्रस्ताव अगाडि बढ्न सक्छ। प्रतिनिधि सभा बैठक सुरु भए लगत्तै फेरि अन्त गर्ने प्रधानमन्त्री ओलीको रणनीति पनि हुन सक्छ। यस्तो भएमा फेरि राजनीतिक टकराव बढ्न सक्छ, तर यो बैठकले नेकपाको कानुनी विभाजनको पनि टुङ्गो लगाउन सक्छ। प्रतिनिधि सभा बैठकले अबको प्रधानमन्त्रीको टुङ्गो पनि लगाउने बताइएको छ। प्रधानमन्त्रीमा कम्तीमा 7 जना दावेदार देखिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्रीको दौडमा नरहेको बताएर तरङ्ग ल्याइदिएका छन् भने काङ्ग्रेसभित्र पूर्व महामन्त्री प्रकाशमान सिंह प्रधानमन्त्रीका लागि दावेदार हुन्। उनले विगतमा संसदीय दलको चुनावमा देउवालाई चुनौती दिई 63 संसद मध्येबाट 21 मत प्राप्त गरेका थिए। देउवाले त्यति बेला 42 मत पाएका थिए। जनता समाजवादी पार्टीका तर्फ पनि सत्ताको सुई घुमिरहेको छ। जसपाभित्र प्रधानमन्त्रीको दावेदार 3 जना छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, अध्यक्ष द्वय महन्त ठाकुर र उपेन्द्र यादवको मुख्य दावेदार हुन्। नेकपाको कानुनी रूपमा विभाजित नभएकोले प्रधानमन्त्री ओली नै सत्तामा रहने सम्भावना पनि देखिएको छ। उनी विरुद्धको अविश्वासको प्रस्ताव अघि बढ्ने या नबढ्ने प्रस्ताव आउन पनि कठिन देखिएको बताइएको छ। दाहाल नेपाल समूहको काङ्ग्रेस र जसपासँग सहमति बनिसकेको छैन। नेकपाभित्र दाहाल नेपाल समूह बलियो भई प्रचण्ड या माधव कुमार नेपाल मध्ये एक प्रधानमन्त्रीका लागि अगाडि बढ्ने सम्भावना पनि बलियो देखिएको छ। त्यसका लागि उनीहरूले काङ्ग्रेस या जसपाको साथ लिनुपर्ने हुन्छ। काङ्ग्रेसको साथ लिँदा अहिले नै आवश्यक संख्या पुग्छ, तर जसपाको साथ लिने कम्तीमा 100 सांसद साथमा हुनुपर्ने देखिएको अवस्था छ। दर्शक पनि यता भने नेकपा ओली समूहले आफ्नो पक्षमा बहुमत सांसद जुटाएर अविश्वास प्रस्ताव विफल पार्ने रणनीति अघि सारेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको आइतबार हुने बैठकमा अविश्वास प्रस्ताव आए डटेर सामना गर्ने शनिबार बालुवाटारमा आयोजित संसदीय दलको बैठकमा आफू पक्षका सांसदहरूलाई सुनाएका थिए। ओलीले नेकपा दाहाल नेपाल समूहका सांसद आफ्नो पक्षमा आउने दावी गर्दै प्रतिनिधि सभा अविश्वास प्रस्ताव आएमा डटेर सामना गर्ने जानकारी दिएका छन्। भ्रममा परेर र बाटो बिराएर गएका सांसद आफ्नो पक्षमा आउने उनले दावी गरेका हुन्। उनले दाहाल नेपाल समूहका नेताहरूलाई इङ्गित गर्दै सडकमा गएर दलको नेता आफै हुँ भन्नुको अर्थ नभएको बताएका छन्। उनले कानुनी रूपमा आफूहरू ठिक ठाउँमा रहेको तर्क गर्दै कतिपय नेता र संसदको नियत बिग्रेर भरममा परेर सडकमा गएको बताएका थिए। उनले बाहिर रहेका सांसद तथा नेताहरू छिट्टै फर्कने समेत दावी गरेका थिए। दाहाल नेपाल समूहले प्रतिनिधि सभामा राजीनामा माग्ने बताइरहेका बेला ओलीले अविश्वास प्रस्तावको सामना गर्ने बताएका छन्। दर्शकबिन, यता भने नेकपामा जारी पार्टीको आधिकारिकताको विवाद टुङ्ग्याउन निर्वाचन आयोगले गृह कार्य सुरु गरेको छ। पार्टीको आधिकारिकता विवादमा प्रचण्ड माधव समूहले पटक पटक दबाब दिएपछि आयोगले छलफल सुरु गरेको निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापालियाले जानकारी दिएका छन्। उनले आज पनि आयोगका पदाधिकारीको बैठक बसेर पार्टी आधिकारिकताका लागि नेकपाको प्रचण्ड माधव समूहले पेश गरेको दस्तावेजको अध्ययन गर्ने जानकारी दिएका छन्। छलफल भए पनि नेकपाको आधिकारिकता विवाद अझै टुङ्गिने सम्भावना नरहेको उनको भनाइ रहेको छ। प्रचण्ड माधव समूहले आफूहरूसँग बहुमत केन्द्रीय सदस्यहरू रहेको भन्दै आधिकारिकताका दावी गर्दै आएको छ। केही समय अघि निर्वाचन आयोगले नेकपालाई पहिलेकै अवस्थामा रहेको भन्दै आधिकारिकताका विषयमा विवाद नरहेको निर्णय गरेको थियो, तर उक्त निर्णयले प्रचण्ड माधव समूह असन्तुष्टि बनेको थियो। प्रचण्ड माधव समूहले आफूहरूले पार्टीमा गरेको नियुक्ति तथा कारबाहीलाई आयोगले नजरअन्दाज गरेको भन्दै आधिकारिकताका लागि बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर सहित आयोगमा निवेदन समेत दिएको थियो। दर्शकबिन, प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम खारेज गर्दै सर्वोच्च अदालतले 13 दिनभित्र बोलाउन दिएको परमादेश अनुसार आइतबारदेखि प्रतिनिधि सभाको अधिवेशन सुरु हुँदैछ। 5 वर्षका लागि निर्वाचित प्रतिनिधि सभाको कार्यकाल 2 वर्ष बाँकी रहँदै प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरिदिएका थिए, तर सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएपछि संसद अधिवेशन आज सुरु हुन लागेको छ। संसद पुनर्स्थापनापछि नैतिकताका आधारमा राजीनामा नदिएका ओली आफैले विघटन गरेको संसदबाट विरोधीसँग टकराव गर्ने मनस्थितिमा देखिएका छन्। यद्यपि शनिबार साँझसम्म प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव अगाडि बढाउने विषयमा ठोस प्रगति भएको भने देखिएको छैन। दुई अधिवेशन बीचको अवधि 6 महिना भन्दा धेरै हुन नहुने संवैधानिक व्यवस्था अनुसार 17 पुसमै संसद बैठक सुरु हुनुपर्ने थियो, तर 12 दिन अघि नै प्रधानमन्त्री ओलीले 5 पुसमा संसद विघटन गरेपछि सातौं अधिवेशन बस्न सकेको थिएन। तर सर्वोच्च अदालतले 11 फागुनमा प्रधानमन्त्री ओलीको कदम असंवैधानिक ठहर गरेपछि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 23 फागुन आइतबारका लागि बैठक आह्वान गरेकी थिइन्। अब के होला त दर्शकबिन, पुनर्जीवित प्रतिनिधि सभाको पहिलो बैठक आज बस्दैछ। यसअघि बढ्ला त के केपी शर्मा ओली विरुद्धको अविश्वासको प्रस्ताव भन्ने यति बेला नागरिकहरूले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेता प्रदीप पौडेलले सार्वभौम संसदमा जनताबाट निर्वाचित प्रतिनिधिले अमर्यादित प्रधानमन्त्रीलाई स्वीकारिरहन नमिल्ने बताएका छन्। नेपाली काङ्ग्रेसबाट देवघाट गाउँपालिकामा आयोजित कार्यक्रममा सम्बोधन गर्दै नेताले प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा बसिरहन मिल्दैन भन्दै उनले टिप्पणी गरेका छन्।